नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सुनौलो याद विनिशाको साथको 17औं श्रृङ्खला लिएर हामी आइसकेका छौँ र तपाईहरूका जीवनमा आधारित तपाईको जीवनमा घटेका कथा, तपाईका भोगाईलाई बाँड्दा बाँड्दै आज हाम्रो हातमा एउटा यस्तो कथा छ जुन कथाले मलाई लाग्छ धेरैजनाको जीवनलाई केही प्रोत्साहन दिन सक्छ। अहिले चलिरहेको यो अन्तर्जातीय द्वन्द्व र यस्तै जातभातको कुरा अनि यस्तै जातभातको कुरा बीचमा फक्रिएको एउटा प्रेमको कथा छ। सुरु गरौँ सुनौलो याद विनिशाको साथको 17औं श्रृङ्खला। जब म गाउँबाट काठमाडौँ आएँ, आफ्नो बहिनीसँगै कलेज पढ्न थालेको थिएँ। हामी दाजु बहिनीले छुट्टा छुट्टै विषय लिएका थियौँ। बहिनीले कमर्स लिएकी थिए, मैले भने मेजर इङ्ग्लिस लिएको थिएँ। हामी दुवैजना दाजु बहिनी बालाजुमा फुपूको कान्छी छोरीसँग बस्थ्यौँ, किनकि दिदीको विवाह भएर त्यहाँ भिनाजुको सबै परिवारसँगै बस्नुहुन्थ्यो अनि बहिनी बसेकै हुनाले म पनि त्यहीँ बस्न थालेँ। तर कलेज जान आधी घन्टा लाग्थ्यो। त्यसैले हामी दाजु बहिनी बिहान 5 बजे उठेर चिया खाजा खाएर सँगै कलेज जाने गर्थ्यौँ। पहिलो दिन भएको हुनाले प्राय हामी लगायत सबैजना उत्साहित थिए। रमाइलो नै थियो कलेजको माहौल। कलेजको पहिलो दिन खासै पढाइ पनि भएन, किनकि सबैसँग किताबहरू पनि थिएन। एकअर्काको परिचयमै समय बित्यो। बिस्तारै सबैसँग बोलचाल भए पछाडि कसले के विषय छानेर पढ्ने भन्ने कुराकानी हुन्थ्यो। सबैले आफूले के विषय लिएको भनेर भन्थे। हामीले पनि आफूले लिएको विषयबारे भन्यौँ। कलेज 10 बजे छुट्टी हुन्थ्यो अनि सबै आफआफ्नो बाटो लाग्थे। हामी दाजु बहिनी चाहिँ सिधै कलेजबाट दिदी भिनाजुको पसलतिर लाग्थ्यौँ। दिदी भिनाजुको पसल चाहिँ सुन्धाराको सिभिल मलमा थियो। सिभिल मलको 5औं तल्लामा उहाँहरूको पसल थियो। पुरै बिल्डिङ विभिन्न प्रकारका पसल नै पसलको मात्रै थियो। हाम्रो दिदीहरूको भने दुई भागमा छुट्टा छुट्टै पसल रहेछ। एउटामा जाडोमा लगाउने र केटाकेटीहरूले लगाउने सबै लुगाहरू अनि अर्कोमा चाहिँ पुरै केटाहरूले लगाउने लुगाहरू थियो। हामी दुवै दाजु बहिनी मिलेर सबैतिर सरसफाइ गर्थ्यौँ अनि हामी एउटा एउटा पसलमा बस्थ्यौँ। दिदी भिनाजु 12 बजेतिर हाम्रो खाना लिएर आउनुहुन्थ्यो अनि हामी खाना खानतिर लाग्थ्यौँ। दिदी भिनाजु एउटा एउटा पसलमा गरेर बस्नुहुन्थ्यो। यसै गरी हाम्रो दिनहरू बित्दै गए अनि बिस्तारै बिस्तारै हाम्रो किताबहरू पनि आउन थाल्यो। सके जति सबै किताबहरू किन्दै गयौँ। त्यसपछि भने पढाइ पनि अगाडि बढ्दै गयो। हामीहरूको दिनचर्या यसरी नै बित्न थाल्यो। बिहान कलेज, त्यसपछि सिधै पसल। कहिलेकाहीँ कलेजको ड्रेसमै बस्दा अलिकति अप्ठ्यारो लाग्ने भएकाले आफूले लगाउने कपडा पहिले नै पसलमा राख्ने गर्थ्यौँ। यस्तै थिए हामी दुई दाजु बहिनीको दैनिकी। हरेक दिनमा व्यापार पनि ठिक ठिकै हुन्थ्यो। अलिअलि फ्री भएको बेलामा भने म फेसबुक हेर्ने गर्थेँ। मसँग मोबाइल पनि ठिकै थियो, म त्यही चलाउने गर्थेँ। आफूले चिने नचिनेका सबैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँथेँ। प्रायः जसोले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्थे। यसै गरी दिन प्रतिदिन समय भएको बेलामा सबै साथीहरूसँग कुराकानी गरेर समय बित्थ्यो। एकपल्ट मसँग होस्टेलमा सँगै बसेका साथीहरूले भने, तिमी बस्ने पसल कता हो भन त, हामी आउँछौँ। मैले सुन्धाराको सिभिल मलमा हो, 5औं तल्लामा छ भनेर जानकारी गराएँ। यति भनेपछि 3जना साथीहरू हाम्रो पसलसम्म आए। दिदी भिनाजुलाई पनि चिनाइदिएँ मैले अनि कुर्सीमा बसाएर चिसो ल्याएर खुवाएँ। सबैसँग राम्रोसँग कुराकानी भयो अनि एकजना साथीले भन्यो, जुना, गणेश, तिमीहरूलाई कविताले कति धेरै सम्झिन्छन्, सधैँ उनीहरूलाई भेट्न पाए नि हुन्थ्यो भन्दै सोधिरहन्छे। त्यसपछि मैले भने, हाम्रो मोबाइल नम्बर देऊ न त। त्यसपछि साथीसँग आफआफ्नो मोबाइल नम्बर साटासाट गऱ्यौँ अनि उसको फेसबुक आइडीमा के छ भनेर सोधेँ। उसको फेसबुक आइडीमा कबु भनेर नाम रहेछ। त्यसपछि सर्च गरेर हेरेँ। केही समयमै उसको प्रोफाइल आयो। तस्विरमा त उनी राम्री नै थिइन् अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ। म पहिला स्कुल पढ्दा जब होस्टेलमा बसेको थिएँ त्यति बेला चिनेको साथी कबु। म र मेरो बहिनी सँगसँगै पढ्ने भएकाले कबु बहिनी र मेरो नै साथी थिए। तर पनि कबु र म निकै मिल्ने गर्थ्यौँ त्यति बेला।
तर केही वर्ष अगाडि नै उनले स्कुल छोडेकी थिइन्, त्यसैले हाम्रो कुराकानी भएको थिएन। मैले उसलाई रिक्वेस्ट पठाएको 2 दिन पछाडि मात्र एक्सेप्ट भयो भनेर नोटिफिकेसन आयो अनि बल्ल हाम्रो कुरा हुन थाल्यो। पहिला त उसले नै हाई भनेर मेसेज गरी अनि मैले पनि हाई के छ भन्दै मेसेज गरेँ। उसले भने, मलाई चिन्छौ? मैले पनि भने, चिनिहाल्छु नि। अनि तिम्रो बहिनी चाहिँ कता छे नि भन्दै सोधेँ। उसले मेसेजको रिप्लाई गर्दै भने, हामी त सानो भर्याङतिर बस्छौँ। मैले ए भन्दै रिप्लाई दिएँ। मेरो जवाफसँगै उसले सोधी, तिमी र जुना चाहिँ कहाँ बस्छौ? मैले पनि बालाजुतिर दिदी भिनाजुसँगै बस्छौँ भनेर जवाफ फर्काएँ। केही बेर हाम्रो यस्तै कुराकानी हुँदै गए। उसले पढाइको बारेमा, कामको बारेमा सोधी र मैले पनि सबै कुरा भन्दै गएँ। उसले मेरो बहिनीको बारेमा पनि सबै कुरा सोधी, म सुनाउँदै जान्थेँ। अनि उसले फेरि सोधी, जुना त अहिले अग्ली राम्री भयो होला है? अनि मैले पनि भन्थेँ, अग्ली त छैन तर अलि मोटाकी छे। यस्तै भन्दै गर्दा मैले पनि सोधेँ, कबु तिमी पनि त साह्रै राम्री अनि अग्ली भयो होला है, अब त ठुली भइसक्यौ होला। उनी भन्थिन्, म पनि खासै राम्री छैन, डल्ली नै छु। उनको जवाफ सुनेर म पनि हाँस्थेँ। मैले तिमी के काम गर्छौ भनेर सोधेँ। उसले म त अर्काको घरमा घरायसी काम गर्छु भन्दै जवाफ दिए। हामी लगभग बेलुकातिर यसै गरी कुरा गर्थ्यौँ अनि बिस्तारै बहिनीसँग पनि मैले कुरा गराइदिन्थेँ। अब त बेलुका घर आएको बेलामा पनि उसलाई अनलाइन देख्यो कि हाम्रो कुराकानी सुरु भइहाल्थ्यो। एक दिन मैले सोधेँ, तिम्रो पढाइ कहाँसम्म पुग्यो कबु? उनले भनिन्, मैले त 9सम्म पढेर छाडेँ नि। अनि मैले किन भनेर सोद्धा उसले जवाफ दिए, मेरो परिवारको समस्याको कारणले। मैले पनि ए हो र भन्दै त्यो कुरालाई त्यहीँ टारिदिएँ। त्यसपछि उनले मलाई सोधिन्, अनि भन न गणेश, तिम्रो पढाइ कहाँ पुग्यो, अहिले कति कक्षामा पढ्छौ? त्यति बेला म 11मा पढ्दै भएकाले मैले म 11 पुगेँ भनेर जवाफ दिएँ। अनि उसले पनि धेरै पढ, राम्रो पढ भनेर रिप्लाई दिइन्। हाम्रो यसरी नै दिनकै कुराकानी हुन्थ्यो। एउटा नजिकैको आत्मीय सम्बन्ध बनिसकेको थियो। एक दिन कुरा गर्ने क्रममा उनले सोधिन्, गणेश तिम्रो त गर्लफ्रेन्ड छ होला है? मैले छैन नि, कहाँ हुनु भन्दै जवाफ दिएँ। अनि उसले सोधिन्, कलेज पढ्नेहरूको त गर्लफ्रेन्ड धेरै हुन्छन् रे नि त। मैले पनि भने, पक्का छैन के, कलेज पढ्दैमा गर्लफ्रेन्ड हुनैपर्छ भनेर कहाँ लेखेको छ र? एउटा असल साथी मात्र पनि त हुन सक्छ नि। मैले यति भन्दै जवाफ दिएँ र उनलाई पनि जिस्काउँदै भने, बरु तिम्रो चाहिँ होला नि बोयफ्रेन्ड। उसले पनि छैनमा जवाफ फर्काई। अनि मैले फेरि भने, छ होला, नभनेको मात्रै हो कि? उसले पनि छैन के, किन झुट बोल्नु भन्दै मेसेजको रिप्लाई गरी। त्यसपछि मैले सोधिहालेँ, त्यसो भए तिमी मेरो गर्लफ्रेन्ड बन्छौ त? उसको रिप्लाई के आउँछ भनेर जान्न मलाई एकदमै हतार भइरहेको थियो। खै किन त्यसो भने, कता कता सायद उसलाई मन पराउन थालिसकेको रहेछु क्यार। उसले रिप्लाईमा हुन्छ भनेर पठाइन्। त्यो हुन्छ भन्ने शब्द मैले देखे पछाडि मैले पनि हुन्छको जवाफ मेसेज गरेँ। बिस्तारै हाम्रो मोबाइलमा पनि कुरा हुन थाल्यो। फोनबाट धेरै बेर कुरा हुन्थ्यो। अनि म कलेजमा खाजा खाने समयमा पनि उसलाई कल गरेर विभिन्न कुराहरू गर्न थालेँ। यसरी दिनहरू बित्दै जाँदा उनीसँग धेरै कुराकानी गर्न मन लाग्थ्यो। त्यसपछि पसलमा पनि अलिकति समय भयो कि फोन लगाइहाल्थेँ। फोन उठेपछि धेरै कुराहरू गर्थ्यौँ। अनि बहिनीसँग पनि बोल्न रहर गरेकाले बहिनीलाई पनि बोलाएर कुरा गर भनेर फोन दिन्थेँ। तर बहिनी भने फोनमा कुरा गर्दा अलिकति अप्ठ्यारो मान्थे। मलाई फोनबाट कुराकानी गर्न आउँदैन कि, त आफै बोल, यति भनेर अलिकति मात्रै बोलेर मलाई नै फोन दिन्थे। अनि म हाँस्दै बहिनीलाई बोल्नै अप्ठ्यारो भयो रे भन्दै उसलाई सुनाउँथेँ। म हाँसेको सुन्दा उनले भन्थिन्, तिम्रो त हाँसो पनि पहिलाको जस्तै रहेछ है। कहिलेकाहीँ साँझमा फोन गर्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो, किनकि दिदी, भिनाजु र बहिनी सबै एकसाथ हुन्थ्यौँ। त्यसैले म अलि लाज मान्दै बोल्ने गर्थेँ। अनि ऊ चाहिँ जिस्कन्थे, के भो बोली नै अड्कियो त भन्दै। मलाई उनीसँग कुरा गर्दा एकदमै खुसीको महसुस हुन्थ्यो। एक दिन उसले अरू नै कामको बारेमा यसो कतै कुरा बुझ्न भनेर मलाई भनिन्।
मैले पनि हुन्छ भनिदिएँ, तर मैले कता गएर उसको लागि काम बुझ्ने? दिनभरि त पसलमा बस्दै ठिक छ, तर पनि कोसिस गर्दै थिएँ। बल्ल हामी बस्ने ठाउँभन्दा अगाडि रोड पारीको होटलमा फोन गरेर राम्रोसँग सोधपुछ गरेर सबै कुराकानी बुझेँ। भन्दै थिए सामान्य लेखपढ गरेको भए हुन्छ। त्यो कामको बारेमा मैले उनलाई पनि भनेँ, तर खै उनी पनि आउन समय मिलाउन नसक्ने भइन् अनि म पनि समय मिलाउन नसक्ने भएँ। साह्रै गाह्रो भएकाले त्यो होटलमा जानै पाएनौँ। त्यसपछि उनले पनि भइगयो नगर्ने भनेर भनिन्। मैले पनि ठिकै छ भनेर आफ्नो कामतिर ध्यान दिन थालेँ। जबदेखि उनी मेरो जीवनमा आएकी थिइन् त्यही दिनबाट मैले उनको तस्बिर फेसबुकबाट फोनमा डाउनलोड गरेर आफ्नो वालपेपर बनाएर राखेको थिएँ। तस्बिरमा त राम्री देखिन्थिन् मेरी कबु, तर सामुन्ने देख्दा कस्ती होलिन् यही कुरा सोच्दै बस्थेँ। धेरै पहिला देखेको, अहिले त कस्ती भइन् होला, कति चेन्ज भएकी होलिन्, मनमा यस्तै कुराहरू खेल्थ्यो। बेला बेलामा बहिनी र म भान्सामा गएर चिया बनाउने भएकाले उसलाई फोन गरिहाल्थेँ अनि बहिनी र म पालै पालो बोल्ने गर्थ्यौँ। एक दिन त्यसै गरी बोल्दा दिदी आइपुग्नुभयो र मलाई कोसँग बोल्दै हो भन्दै जिस्काउनु भयो। मैले पनि साथी हो दिदी भनेर भनिदिएँ, तर दिदीले थाहा पाइसक्नु भएछ कि उनी मेरो प्रेमिका हो भनेर। अनि नाम सोध्नुभयो, जात सोध्नुभयो। मैले कविता विश्वकर्मा भनेर सुनाएँ। अनि दिदीले भन्नुभयो, जात त अलि नमिल्ने परेछ त, तर ठिकै छ, आजभोलि जात जातिको खासै मतलब हुँदैन, आफूले चाहेपछि आउँछन् भने बिहे गरेर बसे पनि हुन्छ भन्नुभयो। अनि दिदीले फेरि भन्नुभयो, तर गाउँ समाजको ख्याल चाहिँ गर है। दिदीको त्यस्तो प्रतिक्रिया देखेर म त मक्ख थिएँ। अनि बहिनीले पनि विश्वास नलागेको पारामा भनी, साँच्चै हो, तिमीहरू एकअर्कालाई मन पराउँछौ? मैले पनि हो भन्दै मुस्कुराएँ। यसरी दिनहरू चल्दै थियो। गाउँमा नगएको पनि धेरै भएको थियो। एक दिन बुबाले फोन गरेर गाउँमा बोलाउनु भयो र म घर गएँ। त्यस्तै बिहान 9 बजीतिर खाना खान लागेकै समयमा उसले फोन गरी अनि म सहित मेरो परिवारको बारेमा सोधी। मैले पनि केही कुराकानी सकेर फोन काटिदिएँ। सबैजना खाना खाँदै गर्दा त्यसै बेला फोनको वालपेपरमा उनको तस्बिर देखेर बुबाले सोध्नुभयो, को हो त्यो केटी, तेरो गर्लफ्रेन्ड हो कि क्या हो? मैले पनि हँसिलो मुख बनाउँदै हो भनेर भने। त्यसपछि पहिले नै जात सोध्नुभयो अनि मैले केही अप्ठ्यारो नमानिकन विश्वकर्मा हो भनेर भनिदिएँ। त्यसपछि बुबा र मेरो कान्छी आमा एकैछिन ट्वाल्ल परेर हेर्नुभयो। कान्छी आमा बोल्नुभयो, यो त सानो जात हो, हामीसित मिल्दैन त। अनि बुबाले पनि जात त मिल्दैन तर ठिकै छ, यदि आउँछ भने घरमा लिएर आइज, तर जात चाहिँ गाउँमा कसैलाई पनि नभनाई भन्नुभयो। अलिकति खुसी थिएँ तर दुखी पनि, किनकि आफ्नै घरमा जातीय भेदभाव हुँदा मलाई कता कता नराम्रो लागेको थियो। खाना खाँदै गर्दा मनमा नै सोचेँ, यदि जात नै मन नपरेसी गाउँमा चाहिँ किन ल्याउनु र? बरु उसले पनि साँच्चै मन पराएको हो भने म काठमाडौँमा नै एउटा कोठा लिएर बसौँला, गाउँमा किन ल्याउनु र? यस्तै सोच्दै थिएँ। त्यसपछि केही दिन गाउँमा बसेर म काठमाडौँ फर्किएँ अनि फेरि हामी कलेज जान सुरु गरेका थियौँ। सधैँ झैँ कलेजबाट सिधै दिदीको पसल जान्थ्यौँ। दिनहरू पनि बित्दै थिए। पसलमा कहिलेकाहीँ त कस्तो भिड हुन्थ्यो, कस्टमरहरू कति धेरै आउँथे, तर कहिलेकाहीँ चाहिँ एकदमै खाली हुन्थ्यो। अनि जब जब म फुर्सदमा हुन्थेँ उसलाई फोन गरिहाल्थेँ, तर केही समयदेखि उसको फोन अफ थियो। सायद मोबाइलमा चार्ज नभएकाले फोन लागेन होला भन्ने सोच्दै चुपचाप बसेँ म। अर्को दिन पनि समय भएको बेलामा उसलाई फोन गरेँ, तर खै त्यो दिन पनि फोन नै लागेन। फेरि सोचेँ सायद ब्याट्री डाउन भयो कि, यस्तै कुराहरू मनमा खेलाउन थालेँ। अनि तेस्रो दिन पनि अब त पक्कै फोन लाग्ला भन्दै फोन गरेको, त्यो दिन पनि फोन मरिगए लागेन। त्यसपछि भने मनमा अनेकौं कुराहरू खेल्न थाल्यो। मनमा नै आफैसँग कुरा गर्दै भने, के भएछ, किन उसको फोन लाग्दैन, यत्तिका दिन भइसक्यो अझै बन्द छ, फोन हरायो कि कसैले चोर्यो कि, के भयो उसलाई? मेरो मनमा यस्तै किसिमका अनेक प्रश्नहरू थिए अब फोन नै नलागेपछि फेसबुकमा त देखिने कुरै थिएन। मनमा साह्रै नराम्रो महसुस हुन थाल्यो। उनको धेरै याद आउँथ्यो र धेरै डर पनि लाग्थ्यो। धेरै दिनसम्म प्रयास गर्दै गएँ, तर केही प्रतिक्रिया आएन। न फोन अन भयो न त अरू केही। अनि अब त पढाइमा ध्यान केन्द्रित गर्छु भनेर म पढाइतिरै लागेँ। तर उसलाई नसम्झेको चाहिँ कुनै पल नै हुँदैन थियो। हरेक पल हरेक क्षण उनकै यादमा बिताउँथेँ। अझ उनको तस्बिर मेरो मोबाइलको वालपेपरमा थियो। हरेक दिन हरेक पलमा जब मोबाइल हेर्थेँ उनलाई नै देख्थेँ। उनका सम्झनाहरू अझै ताजा हुँदै जान्थे। तर धेरै समयसम्म उनको केही अत्तो पत्तो नै आएन। 11को अन्तिम परीक्षा आइरहेको थियो। परीक्षाको समयमा पनि एक्जाम दिइसकेर म बाहिर आएर एउटा कुनामा बसेर बहिनीलाई पर्खिबस्थेँ। बहिनी नआइन्जेल उनलाई फोन गर्ने प्रयास गर्थेँ। केही दिनपछि परीक्षा पनि सकियो। यसै गरी धेरै दिनहरू बितिसकेको थियो। परीक्षा सकिएसँगै फेरि पसलमा नै बसेर दिनहरू बित्न थाले। एक दिन दिदीले मेरो फोन चलाउनको लागि माग्नुभयो। मैले पनि दिएँ। दिदीले फोन चलाउँदै जाँदा कल लगमा जानुभएछ। अनि कल लगमा त कबुको मात्र नाममा धेरैभन्दा धेरै कल भएको देख्नुभएछ। अनि मलाई बोलाएर दिदीले भन्नुभयो, को हो यो कबु भनेको? तैँले कति कल गरेको रहेछस्? मैले मुस्कुराउँदै मेरो गर्लफ्रेन्ड हो भनेर भनिदिएँ। दिदीले फेरि सोध्नुभयो, फोनको वालपेपरमा भएको केटी यही हो? मैले हो भनेर भने। त्यसपछि घरमा सबैलाई थाहा भयो कि म कसैको प्रेममा छु भनेर। दिदी र भिनाजु दुवैले भन्नुभयो, यो केटीले चाहिँ मन पराउँछ कि नै? मैले पनि मन पराउँछ भनेर भनिदिएँ। अनि फेरि भन्नुभयो, होस गर है, आजकलका केटीहरूको भर हुँदैन नि, तिमी सोझो छौ, फसौला है। भिनाजुले यसरी सम्झाउँदा मैले केही बुझे जसरी मुन्टो हल्लाएँ मात्र, तर उहाँहरूलाई अरू केही पनि भन्न सकिनँ। सधैँभरि दिदी भिनाजुकोमा बसेर केही होला जस्तो मलाई लागेको थिएन। म चाहन्थेँ अन्त्य कतै काम गरेर केही पकेट खर्च पनि जोगाउँ। अनि एक दिन मैले अब अन्त्य काम गर्छु भन्दै दिदीबहिनी सबैलाई भने। त्यसपछि दिदीहरूले पनि हुन्छ भन्नुभयो। पसलमा त्यति धेरै व्यापार हुँदैनथ्यो र दिदी भिनाजु बहिनी भएर सबै भ्याउनुहुन्थ्यो। त्यसैले मैले बाहिर काम गर्ने निर्णय गरेँ। त्यसपछि केही दिन गाउँमा गएर बसेँ। अब काम के गर्ने कुनै जानकारी नै थिएन। एक महिना जति भइसकेको थियो गाउँ आएको पनि। त्यसै बेला बुबाले भन्नुभयो कि हाम्रै गाउँको एकजना दिदीले कामको लागि कोही मान्छे खोज्दै हुनुहुन्छ, त जाने भए म कुरा गरिदिन्छु कि त आफै कुरा बुझ्नु भनेर नम्बर दिनुभयो। मैले पनि हुन्छ भने र त्यो दिदीलाई फोन गरेँ। दिदीले पनि पहिला आएर काम हेर अनि ठिक लागे मात्रै गर्नु भनेर सम्झाउनु भयो। अनि म भोलिपल्ट नै काठमाडौँ आएँ। म जोरपाटी चोक ओर्ले पछाडि दिदीलाई फोन गरेर बोलाएँ। यतिन्जेलसम्म मैले त्यो दिदी को भनेर चिनेको थिइनँ, तर दिदी त हाम्रै ठुलो बाको छोरी पो हुनुहुँदो रहेछ। मैले पनि उहाँलाई राम्रैसँग चिन्थेँ। त्यसपछि हामी सँगै गयौँ। केही दिन काम कस्तो छ हेर, ठिकै लाग्यो भने गर भन्नुभएको थियो। मैले गर्छु भनेर भनिदिएँ। मेरो काम पनि सुरु भयो। खासै नराम्रो र गाह्रो थिएन, तर गाउँघरमा गर्ने जस्तो काम थियो। दिदीले भन्नुभयो, आफ्नो काम सकेर दिनभरि सुते पनि भयो, जे जे गरे पनि हुन्छ। साँच्चै त्यस्तै थियो। बिहानी पख आफ्नो काम सकाएर दिनभरि फुर्सद हुन्थ्यो। एक दिन त्यसै गरी आफ्नो सबै काम सकाएर बसिरहेको थिएँ। फोनमा नयाँ नम्बरबाट कल आयो। अनि को होला भने उठाएँ। उताबाट एकजना केटीको आवाज आयो, हेलो हेलो, तपाईँ को बोल्नु भएको भनेर आयो। मैले पनि हजुर चाहिँ को बोलेको नि भनेर सोधेँ। उताबाट यो गणेशको नम्बर होइन भनेर सोधियो। मैले म नै हो गणेश भन्दै जवाफ दिएँ। ए म कबु के, कस्तो नचिनेको भन्दै हाँस्न थालेँ। अनि म पनि निकै खुसी हुँदै बोलेँ। एकदमै आत्तिएर सोधेँ पनि, यतिका दिन कहाँ हराएको भन्दै। उसले आफ्नो मोबाइल बिग्रिएको र उनी आफ्नो दिदीसँग पोखरामा बसेको कुरा सुनाइन्। अनि मैले सोधेँ, मेरो याद आएन तिमीलाई? उनले नम्र आवाजमा भनिन्, आउँथ्यो नि, तर मसँग मोबाइल फोन नै थिएन। अरूको मोबाइल मागेर गर्न पनि कति अप्ठ्यारो भयो, नयाँ किनिहाल्न पनि पैसा थिएन। उनको कुराले मनमा कता कता बिजे जस्तै भयो।
म कति आत्तिएको थिएँ, डराएको पनि थिएँ उनले मलाई बिर्सेकी हो कि भनेर, तर होइन रहेछ। मैले ए हो भन्दै उसको कुरामा सहमति जनाएँ। उनीसँग बोल्न नपाएको भने त्यस्तै 9 महिना जति भएको थियो। धन्न, धेरै दिनपछि भए पनि कुरा गर्न पाएँ। साह्रै खुसी थिएँ। उसले हालखबर सोध्दै के गर्दैछौ भनेर सोधी अनि म त जोरपाटीमा काम गरेर बसिरहेको छु भन्दै जवाफ दिएँ। उसले ए हो र, म पनि भोलि आउँछु काठमाडौँ, म त्यहीँबाट मेरो कोठामा जान्छु, भोलि भेट्न मिल्छ भनेर सोधिन्। मैले पनि खुसी हुँदै हुन्छ भनेर भने अनि कति बेला आउँछौ भनेर सोधेँ। उनले सायद बेलुकातिर आइपुग्छु होला भनेर भनिन्। मैले भइहाल्छ नि, तिमी आउने बेलातिर मलाई खबर गर, म भेट्न आउँछु भनेर भने। उसले कामको बारेमा पनि सोधिन्। मैले त्यस्तै घरमा गर्ने काम हो भनेर भने अनि उसले पछि फोन गर्छु भन्दै फोन राखिन्। उनीसँग कुरा भए पछाडि मेरो मन खुसीले नाच्न थालेको थियो। वर्षौंपछि छुट्टिएर भेटिएका प्रेमिल जोडी जस्तै मन एकदमै खुसी हुँदै थियो। साँच्चै उनीसँग के थियो थाहा छैन, तर म निकै खुसी थिएँ। मेरो मनमा खुसीको कुनै सीमा नै थिएन। भोलि त मेरो प्रिय आउँदैछिन्, के होला, कस्तो होला, कस्ती भयो होला, बच्चा बेलामा जस्तै काली नै छे त या धेरै गोरी भइसके, अनि म भन्दा अग्ली पो भए कि, यस्तै हजारौं कुराहरूले मनमा डेरा जमाउँदै थियो। यस्तो लाग्दै थियो सायद भगवानले हामीलाई मिलन गराउन लागिरहेको छ। त्यो दिन उनको पर्खाइमा नै बित्यो। भोलिपल्ट आफ्नो काम सकाएर खाना खाइवरी म उनको पर्खाइमा बस्न थालेँ। समय बित्दै गयो अनि मैले उनलाई आफैले फोन गरेँ। उनले 3 घन्टीमा फोन उठाइन् र मैले सोधेँ, कहाँ आइपुग्यौ? उनले आउँदैछु भनेर भनिन्, तर कुन ठाउँ चाहिँ थाहा भएन रे। सायद बेलुकाको 7 जति बज्छ होला। मैले ए हो र, ठिकै छ नि त, म पर्खेर बस्छु भनेर भने। साँझ पर्दै थियो। म उनी कति बेला आउँछिन् भनेर पर्खँदै थिएँ। केही छिनमै उनले फोन गरिन् र मैले फोन उठाएँ। फोन उठाउने बित्तिकै उनले भनिन्, छिट्टो आऊ न, म जोरपाटी चोक ओर्लिसकेँ। म साधारण कपडामा नै उसलाई भेट्न गएँ। एकछिनमै चोकमा पुगेर यताउता हेरेँ। उनी एउटा पसलको छेउमा बसिरहेकी थिइन्। म उनको छेउमै गएर उभिएँ। उनले मलाई जिस्काउँदै भनिन्, लौ तिमी त साह्रै डल्ले रहेछौ त। म मुसुक्क मुस्कुराएर भने, तिमी पनि त डल्ली नै त रहेछौ नि। दुवैले एकअर्काको हालखबर सोध्यौँ। सानो बेलाको कुराकानी गर्न थाल्यौँ। त्यो बेलाका पुराना यादहरू ताजा गर्दै बस्यौँ। उनले म लगायत आफ्नो आमालाई पनि कुर्दै गरेको कुरा भनिन्। म अलि लजाउँदै बोल्दै थिएँ। उनले दुईवटा जुस किनिन् र एउटा आफूले लिगिन् अनि अर्को मलाई दिइन्। केही बेर कुरा गरिसकेर उनले भनिन्, अब तिमी जाऊ ल, आमा आउने बेला भयो, बस आउँदै होला, बरु पछि भेट्नुपर्छ, म फेरि आउँछु नि। त्यसपछि मैले उनलाई बाई गर्दै फोन गर्दै गर ल, म पनि गर्छु भन्दै त्यहाँबाट छुट्टियौँ। त्यसपछिका दैनिकी फेरि पहिला जस्तै कुराकानी हुन थाले। उनी आफ्नो काममा आएपछि समय भएसम्म मलाई भेट्न बोलाउन थालिन्। मेरो त दिनभरि फुर्सद नै हुने भएकाले उसलाई फोन गर्थेँ, तर उनी धेरै व्यस्त हुने भएकाले एकैछिन मात्र बोलेर फोन राखिहाल्थिन्। तर मलाई भने साह्रै खुसी लाग्थ्यो। उनको आवाज केही पल सुन्न पाउँदा पनि मन कति खुसी हुन्थ्यो। हामी बीचको माया झन् धेरै बढिरहेको थियो। त्यसैले थोरै समय बोल्न पाउँदा, थोरै समय भेट्न पाउँदा पनि अनुहारमा छुट्टै खुसी आउने गर्थ्यो। यसै गरी नै समय, दिन र महिना बित्दै गए अनि मेरो पनि महिनै पछि तलब आउन थाल्यो। बेला बेलामा उनीसँग अलिक लामो समय भेट हुँदा म उनलाई खाजा खुवाउन लिएर जान्थेँ। धेरैजसो त फोनमा नै कुराकानी हुन्थ्यो। हामी भेट्दाखेरि होस्टेलमा बसेका कुराहरू गर्थ्यौँ। म पनि सानो बेलाको सबै कुराहरू भन्ने गर्थेँ। दुवैजना हाँस्थ्यौँ। फेसबुकमा पनि बोल्थ्यौँ। फेसबुकमा उनले आफ्नो नाम कवितालाई कबु बनाएर छोटकरीमा राखेको हुनाले मैले पनि उनलाई कबु नै भनेर बोलाउँथेँ। म उनको प्रेममा यति पागल भएको थिएँ कि उनले फेसबुकमा आफ्नो फोटो पोस्ट गरिन् भने त्यो फोटो डाउनलोड गरिहाल्थेँ।
यसरी कुराकानी बढ्दै जाँदा उनीसँगको साथको बानी परिसकेको थियो मलाई। मैले सोचिसकेको थिएँ, म जीवनमा उनीसँग नै बिहे गर्छु, उनीसँग नै मेरो सारा जीवन बिताउनेछु। सायद उनी पनि त्यही नै सोच्थिन् होला। एक दिन भेट्दाखेरि उनले मलाई सोधिन्, गणेश, के तिमी मलाई साँच्चै प्रेम गर्छौ र म त्यति राम्री लाग्छ? मैले पनि निर्धक्क भएर भने, अँ गर्छु नि। यदि मैले तिमीलाई प्रेम नगर्ने हो भने किन म तिमीसँग सधैँ बोल्थेँ र किन भेट्न आउँथेँ र? मैले त तिमीलाई तिम्रो रूप हेरेर होइन नि, मन हेरेर माया गरेको हुँ। उनले फेरि भनिन्, तिमीलाई थाहा छ म सानो जातको अनि तिमी तामाङ, हाम्रो परिवारले मान्छन् त? मेरो परिवारमा त आमा मात्रै हुनुहुन्छ, तर तिम्रो त बाबा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, दिदी भिनाजु सबैले मान्नुहुन्छ त? मैले उनलाई सम्झाउँदै भने, हेर, यदि साँचो प्रेम गर्ने हो भने त्यहाँ न जात हेरिन्छ न त अरू केही। यदि तिमीले पनि मलाई साँच्चै माया प्रेम गर्छौ, विश्वास गर्छौ भने म जीवनभर तिमीलाई साथ दिनेछु। यति भन्दा उनको अनुहारमा झल्किएको खुसी म प्रष्ट रूपमा पढ्न सक्थेँ। यस्तै कुराकानी गरेर हामी छुट्टियौँ। त्यो दिन मलाई लाग्यो कि हाम्रो जातको कारणले गर्दा सायद उनी डराउँथिन्, मैले छोडेर जान्छु कि भनेर। तर मैले उनीसँग साँचो र चोखो माया गरेको थिएँ र अझै पनि गर्छु, सधैँभरि गर्नेछु। मनमा यस्तै कुराहरू खेलाउँदै थिएँ। यसरी नै हाम्रो दिनहरू बित्दै गए। हामी मिलेसम्म भेट्थ्यौँ र नमिलेको बेलामा फोनमा कुराकानी गर्थ्यौँ। बेला बेलामा उसलाई अप्ठ्यारो परेको बेलामा मद्दत माग्दा मैले उसलाई केही नभनी मद्दत गर्थेँ। कहिलेकाहीँ केही खर्च चाहियो भन्दा म खर्च पनि दिन्थेँ। सायद उसलाई धेरै गाह्रो थियो। बेला बेलामा मलाई त कहिलेकाहीँ मर्न मन लाग्छ गणेश भन्दै आफ्नो दुखेसो पोख्थिन्। म उनलाई गाली गर्दै भन्थेँ, तिमी यस्तो नचाहिने कुरा नगर है। मैले सम्झाएपछि सायद उनी पनि सम्झिन्थिन् केही कुरा। उनी दुखी हुँदै भन्थिन्, मेरो आमा कति धेरै रक्सी खानुहुन्छ अनि अति दुःख दिनुहुन्छ। उनले यसो भनेर सुनाउँदा मलाई निकै चिन्ता लाग्थ्यो। अनि म भन्थेँ, यदि गाह्रो भएको बेलामा केही भन्नु छ भने मलाई भन ल, म आफूले सकेको सहयोग गर्छु। हेर, दुःख कसलाई पो हुँदैन र, मैले पनि धेरै दुःख पाएको छु, धेरै दुःख खेपेर आजको दिनसम्म आएको छु। बरु जस्तो सुकै दुःख आए पनि सहनुपर्छ, त्यसलाई पार गर्नुपर्छ। सम्झाउँदाखेरि नसम्झिने त होइन, तर दुःख के हो भनेर भोग्नेलाई मात्र थाहा हुन्छ। उसले जस्तै दुःख मैले पनि सानो उमेरमा धेरै भोगेँ। मेरो आफ्नो जन्म दिने आमाले छोडेर जाँदा र त्यसपछिको जडिया मेरो बाउ सम्झिँदा अझै पनि मेरो आँखा रसाउँछ। मैले बच्चा बेलामा भोगेको सबै कुराहरू उसलाई पहिले नै भनेको थिएँ। म बेला बेलामा सोच्थेँ कसैले नपाउने दुःख पाएँ, तर आजकल मभन्दा पनि धेरै दुःख पाउनेहरू देखेको छु अनि सुनेको छु। बेला बेलामा सानोमा भोगेको सबै कुरा राति सपना बनेर आउँदा सपनामै रुँदा पनि आँसु भने साँच्चीकै झरेको हुन्थ्यो। धेरै कुरा बिर्सन नसक्ने पनि छन्, त्यसैले त सपना बनेर आउँछन्। यस्ता कुराहरू मनमा काँडा बनी बिझाउने गर्छन्। धेरै पटक भइसक्यो यसरी सपनामा रोएको। यस्तै कुराहरू एक दिन सोच्दै थिएँ, उनको फोन आयो। मैले उठाएर हेलो भने। उनले उताबाट भेट्ने कुरा गर्छिन् र मैले हुन्छ कति बेला भेट्ने भनेर सोधेँ। उनले बेलुकी पख भेट्ने भनेर भनिन्। मैले पनि हुन्छ भन्दै के गरिरहेको हो भनेर सोधेँ। उनले काममा जान लागेको भनेर जवाफ दिइन्। म जब जब उनीसँग कुरा गर्थेँ मन आफै थामिएर आउँथ्यो, मनमा आनन्द आउँथ्यो। लाग्छ माया प्रेम भन्नु नै यही हो, आफ्नो प्रेमिकाको लागि तडपिनु, एकछिन नभेट्दा, एकछिन नदेख्दा अनि एकै पल बोल्न नपाउँदा निकै छटपटी हुनु। हुन त उसको र मेरो माया प्रेमको सम्बन्ध कहाँसम्म पुग्ने हो भनेर सोच्दा कता कता मन खिन्न हुन्छ। त्यसैले बेला बेलामा हामी विवाह गरौँ न भन्दै उसलाई भन्ने गर्थेँ। उनले पनि हुन्छ भनेर भन्थिन्, जवाफ त दिन्थिन्, तर सायद मजाक सम्झेर होला। उनी कहिलेकाहीँ भन्थिन्, विवाह त गरिहालिन्छ नि, किन हतार गर्नु, पहिले आफ्नो खुट्टामा उभिनु पर्यो नि। अनि म पनि त्यो त हो भन्दै हाँस्थेँ।
यसै गरी हाम्रो कुराकानीहरू कहिले रमाइलो त कहिले मनै दुख्ने हुन्थ्यो। एक दिन मैले काम गर्दै गर्दै उसलाई फोन गरेँ। उसको फोन उठेपछि मैले तिमी कहाँ छौ भनेर सोधेँ। उसले म त पशुपति आर्यघाटमा छु भन्दै रुन्चे स्वरमा भनिन्। अनि मैले सोधेँ, के भयो? उसले आफ्नो आमा बित्नु भएको कुरा सुनाइन्। म त एकछिन के भन्ने भन्ने भयो। उसलाई कति धेरै पीडा भइरहेको होला, कसरी रियाक्ट गर्ने? मैले के भएको थियो र सन्चो थिएन भनेर सोधेँ। उनले रक्सी धेरै खाएकाले यस्तो भएको भनेर सुनाइन्। त्यसपछि मैले पछि फोन गर्छु ल भन्दै फोन राखेँ। यस्तो कुरा सुनेर मलाई उनीप्रति अति नै माया लागेर आयो। अब त उनी झनै एक्लै भइन्, कसरी बस्लिन्, के गर्लिन् सोच्दा पनि मनमा एकदमै खुल्दुली हुन्थ्यो। भोलिपल्ट दिउँसोतिर फोन गरेर सोधेँ, अब त तिमी एक्लै भयो, कसरी बस्छौ? उनले भनिन्, मेरो सानो भाइ छ, अब भाइ र म सँगै बस्ने हो। उनले एकपटक भेट्न आउँदा भाइलाई पनि लिएर आएकी थिइन्। साँच्चै भाइ सानै रहेछ। त्यो भेटमा केही बेरको कुराकानी पछाडि खाजा खाना लिएर गएँ। अनि खाजा खाइवरी उनीहरूलाई बस नचढुन्जेलसम्म हेरिरहेँ। कोठामा पुगे पछाडि कल गर्छु भन्दै गएँ। कहिलेकाहीँ केही खर्च माग्दा म दिदीले नदेख्ने गरी लगेर दिन्थेँ। तर एकपल्ट दिदीले थाहा पाउनु भएछ। दिदीले भन्नुभयो, तैँले पैसा कसलाई गएर दिन्छस्? मैले आफ्नो प्रेमिकालाई अप्ठ्यारो परेकोमा दिएको भनेर भनिदिएँ। तर दिदीले उसलाई निकै नराम्रो शब्द प्रयोग गरेर गाली गर्नुभयो। मलाई त साह्रै रिस उठेको थियो, तर के गर्नु, उसैले काममा लगाइदिएको भएर केही पनि भनिनँ। बरु पछि उसको तलब आएको बेलामा दिन्छु भनेको छ भन्दै बोलेँ। तर अर्काको दुःख कसले बुझ्छ र, बस जे भने पनि भन्नुहुन्छ, म सुनेर बस्थेँ। अनि उसले महिना जाने बित्तिकै पैसा माग्दै जान थाली। मैले पनि केही नभनिदिन थालेँ। यसै गरी केही महिना बित्न थाल्यो। अर्कोपल्ट पनि दिदीले थाहा पाउनु भएछ मैले उसलाई पैसा दिएको कुरा। दिदीले मलाई धेरै गाली गर्नुभयो। मैले भने, के गर्नु त, उसले दिन्छु भनेकै छ, आफ्नो तलब आए पछाडि दिइहाल्छ, पैसा खाएर कतै जाँदैन। के गर्नु दिदी, ऊ पनि सानैदेखिको साथी हो, अहिले प्रेमिका बाँकी हो, विश्वास त लागिहाल्छ नि। दिदीलाई जसो तसो सम्झाउँथेँ। सायद उहाँहरूले त शङ्का नै गर्नुहुन्थ्यो, तर मलाई थाहा थियो उसँग काम पनि थिएन र आमा पनि बितेकाले उनलाई धेरै दुःख भइरहेको थियो। उनले मसँग विश्वास गरेर पैसा लिएकी हो नि, उसले पनि आफूले कमाएको बेलामा सबै चुक्ता गर्छु भनेकी छे। फेरि मान्छेहरूलाई पनि के को डाहा हो के? हुन त दिदी लगायत अरूले पनि मलाई केटीको मायामा पागल भएको सोच्न थाले। सायद माया प्रेममा कति विश्वास हुनुपर्छ र के कस्ता समस्या आइपर्छ भन्ने उनीहरूलाई थाहा छैन होला। यस्तै कुराहरू मनमा राख्थेँ। एक दिन दिदीले मेरो प्रेमिकाको नम्बर माग्नुभयो। मलाई दिन मन थिएन र मैले दिन्न पनि भने, तर दिदीले म राम्रोसँग कुरा गर्छु, अरू केही भन्दिनँ भनेर नम्बर लिनुभयो। अर्को दिन त उसलाई फोन गर्दा मलाई धेरै रिस पोखिन्। तिमीले किन मेरो नम्बर दिएको? मलाई कति नराम्रो भन्नुभयो तिम्रो दिदीले। उनले यसो भन्दा मलाई निकै रिस उठेको थियो दिदीसँग, तर पनि म यति सहेर बसेँ। कसलाई के भन्नु? अब आफूले चाहेको मनैदेखि माया गरेको मान्छेलाई सहयोग गर्नु नराम्रो हो र? दिदी भन्नुहुन्थ्यो, तेरो प्रेमिकाले तँलाई ठग्दैछे, सोझोपनको फाइदा लिँदैछे, यस्तै कुराहरू भन्नुहुन्थ्यो। तर म कसैको कुरामा विश्वास गर्दिनथेँ। मलाई राम्रोसँग थाहा थियो कि उनले पनि मलाई मनदेखि नै माया गर्छिन् भनेर। जो उसको विपक्षमा बोल्दैछन् मलाई उनीहरूप्रति पनि केही गुनासो छैन। जसले जे भन्छ भनोस्, मलाई मतलब पनि छैन। अनि बुबालाई पनि त मैले सबै कुरा भनिदिएकै छु क्यार। मलाई फोनबाट नै बुबाले पनि गाली गर्नुभयो, यसरी पैसा दिने यताउता भनेर। तर म त अब उसको मायामा पुरै डुबिसकेँ। कसैको केही कुरा सुनिनँ मैले। बरु जिन्दगी कटाउँछु त उसैसँग कटाउँछु, यही अठोट गर्दै बसेको छु। एकपल्ट लकडाउनको बेलामा पनि उनले कोठा भाडा तिर्न नसकेको बेलामा मैले उनलाई पैसा दिएको थिएँ। त्यो बेलामा पनि मलाई सबैले गाली गरे। खै किन किन कसैले कुरै बुझ्दैनथे। उसले समय आए पछाडि सबै तिर्छु नै भनेकी छे।
मलाई अरू कुरामा भन्दा पनि उसलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्न नपाउँदा धेरै पिर लाग्थ्यो, त्यसैले दिन्थेँ। तर आफ्नाले यो कुरा के बुझ्थे? आजकल स्वयम्भूको गुम्बामा उसले काम पाएकी छे, त्यसैले ऊ पनि खुसी छे। फुर्सद भएको बेलामा आफै फोन गर्छे। कोठा भाडा पनि तिर्न पर्दैन भन्दै थिए। मैले उसलाई प्रेम गरेको कुराहरू उसको दिदी बहिनी सबैलाई भनिछे। सबैले केटा त राम्रै रहेछ, बरु बिहे गरेर बस भन्नुभयो अरे। अनि मलाई पनि उसको दिदी सबैलाई भेट पनि गराए। दिदीहरू सबैले मेरो खुब तारिफ गर्दै हुनुहुन्थ्यो रे। उनीसँग म असाध्यै खुसी छु। मेरो उमेर पनि अब 26 लागेकाले बेला बेलामा बिहे गरौँ भन्दा केही वर्ष पर्ख भनेर भन्छे। राम्रोसँग कमाउला अनि बसौँला भनेर भन्छिन्। उनको भाइप्रतिको जिम्मेवारी पनि छ। भाइलाई राम्रोसँग पढाएर ठूलो मान्छे बनाउने उनको सपना छ। आजकल उनको तस्बिर हेरी आफ्नो मन खुसी बनाउँदैछु। फुर्सद भएको बेलामा उनी आफैले फोन गर्छिन्। कहिलेकाहीँ मन साह्रै आत्तिन्छ, कसैले हाम्रो सम्बन्ध छुट्याउँछ कि भनेर। अब त दिन गन्दै बसिरहेको छु, कहिले हामी एकै साथमा होला भनेर। सायद उनी पनि बसिरहेकी छिन् मेरो पर्खाइमा। उनलाई पहिलो गिफ्ट मैले एउटा फोन पनि दिएँ अस्ति। उनी साह्रै खुसी भएकी थिइन्। म उनको निम्ति पर्खन सक्छु, तर खै कहिलेसम्म हो थाहा छैन। यो मेरो कथा ती सबैजनाको लागि जसले जातलाई लिएर सम्बन्धलाई तौल्ने गर्छन्। सम्बन्ध जातमा कहिले पनि तौल्नु हुँदैन। मनदेखि माया गर्ने हो, मनले माया गर्ने हो, मनले प्रेम गर्ने हो। जातलाई माया गर्ने होइन र जातले प्रेम गर्ने होइन। बस अब त उनलाई आफ्नो बनाएर यो समाजलाई देखाउनु छ। संसारमा सबैभन्दा ठूलो चिज भनेको प्रेम हो भनेर सबैलाई देखाउनु छ र सबैको अगाडि एउटा उदाहरणीय जीवन बिताउनु छ। गणेशजीको यो कथा पढिरहँदा कस्तो खुसी लाग्यो। हामी जति नै शिक्षित भए पनि, जति नै धेरै पढे लेखेको भए पनि हाम्रो दिमागबाट अझै पनि जातभातको कुरा कम्प्लिटली गइसकेको छैन। हामी कुनै न कुनै बेला सोचि नै रहेका हुन्छौँ, आफ्नो जात मिल्ने नै खोजिरहेका हुन्छौँ। तर संसारमा जातभात भनेको केही पनि हुँदैन जस्तो। प्रेम गर्नको लागि जात भात, धनी गरिब यताउता कुरा केही पनि हेर्ने होइन। प्रेम मनले मनसँग गर्नुपर्छ अनि मात्रै त्यो प्रेम साँचो हुन्छ। गणेशजी र उहाँको कबुलाई धेरै धेरै शुभकामना, बधाई र धेरै धेरै धन्यवाद। तपाईँले एउटा उदाहरण दिँदै हुनुहुन्छ हाम्रो समाजको लागि। तपाईँहरूको छिट्टै बिहे भएको र तपाईँहरू एक भएको हामी छिट्टै हेर्न, देख्न र सुन्न पाऊँ। तपाईँहरू दुवैजनालाई अनफोल्ड the untold फ्यामिलीको तर्फबाट धेरै धेरै शुभकामना अनि धेरै धेरै माया पनि र धेरै धेरै धन्यवाद तपाईँले आफ्नो कथा सुनौलो याद विनिशाको साथ मार्फत व्यक्त गर्नुभयो। हवस् त, फेरि पनि हाम्रो भेट त हुने नै छ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो धेरै धेरै ख्याल गर्नुहोस् है। लकडाउन खुलिसकेको छ तर पनि कोरोना हटिसकेको छैन, त्यसकारण सावधानी अपनाऊ, सधैँभरि खुसी भएर बाँचौँ, हाँसेर बाँचौँ, एक आपसमा माया बाँडौँ र आफूले आफूलाई पनि माया गरौँ। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।